अनि यो अक्सर बसोबास गर्ने धेरै कन्फ्युजनको कुरा हो, धेरै कुराहरू पनि आए होइन। मेन चाहिँ नि अब त हामीले त प्लानिङ पर्पोजको लागि सेवा सुविधा गर्नुको लागि जहाँ व्यक्तिको बसोबास बढी हुन्छ त्यहीँ सेवा सुविधा खबर हुने भयो भने यो अनुसार संसारमा अरू कन्ट्रिजहरूमा पनि यही अक्सर बसोबासको आधारमै गणना गर्ने हो। यो हुँदाखेरि कतै कतै दुर्गम ठाउँमा भूगोल ठुलो हुने, व्यक्ति कम हुने, यहाँ भूगोल सानो व्यक्ति ठुलो हुँदाखेरि निर्वाचनको हिसाबले मतदानको हिसाबले र हाम्रो डेफिनेसनमा केही फरक चाहिँ छ। तर इन्टरनेसनल्ली हामीले अक्सर बसोबास गरेर गर्ने हो। तर यसमा पनि हामी के गर्न सक्छौँ भन्दाखेरि आफैमा राजनीतिक विषय पनि भयो। भोलि यसको तथ्याङ्क आइसकेपछि अक्सर बसोबास गर्ने परिवार चाहिँ स्थानीय तहको वडासम्म चाहिँ परिवार जनसङ्ख्या कति छ भन्दा आउने नै भयो एक। दोस्रो चाहिँ नि जन्मस्थान कहाँ हो, त्यो माइग्रेसनको हिस्ट्री त हामी सबै सुनेका छौँ नि, त्यहाँबाट ट्र्याक गर्न सकिन्छ नि त। अक्सर बसोबास गर्ने अहिले 2 लाख हो भने जन्मस्थान चाहिँ थाहै भएको चाहिँ नि हुन सक्ला 60,000 70,000 भने ती विश्लेषणहरू हामी पछि गर्न सक्छौँ। ती रिपोर्ट आइसकेपछि अनि ती पोलिटिकल विषय होला, छलफल होला, त्यो पछि केही निरूपण गर्न सकिन्छ होला।
अहिले 2008 बमोजिम हामीले गरिरहेछौँ। त्यसरी गर्दाखेरि पनि यो आएको इन्फर्मेसनले पनि काहीँ न काहीँ हामीलाई सपोर्ट गर्ने गरी ती 21वटा सेक्टरै हेरेर त्यसका साना साना भित्रका सेक्टरमा आन्सर आउँदाखेरि त्यो इन्डिकेटर हाल्न मिल्छ कि भन्ने हिसाबले एक्सर्साइज भएको छ। तर यो अर्को बृहत् ठुलो काम हो। यो इन्फर्मेसन चाहिँ हामी कलेक्सन गर्छौँ, पछि त्यसलाई फिल्ट्रेट गरेर प्रोसेसिङ गर्ने, एनालिसिस गर्ने, त्यसलाई चाहिँ डिसिमिनेसन गर्ने काम चाहिँ अनि हाम्रो आवश्यकता अनुसार गरिन्छ। मैले त्यो प्रतिबद्धता पनि जाहेर गरेँ र काम भइसकेको कुरा पनि निवेदन गर्न चाहेँ। अर्को चाहिँ आइटीको भनिहाल्नु हो, यो नमुना प्रश्नावली हेर्न नपाइने कुरो भएन, यो हामी त्यहाँबाट पनि पाउँछौँ, इमेलमा नै पठाइदिनु पर्यो। कोडको कुरा चाहिँ घर नम्बर हो, त्यो त मैले अघि भनेँ, उहाँले पनि भन्नुभयो। त्यस्तै माने अनिता देवकोटाजीले चाहिँ यो एउटा गहन छ यो प्रश्न चाहिँ, मलाई चाहिँ त्यस्तो लाग्यो, हजुरहरूलाई कस्तो लाग्छ? यो सूचनाको हक चाहिँ अब राइट टु इन्फर्मेसन भनेको छ, आफ्नो सूचना नदिने हक पनि त छ नि फेरि सम्पूर्ण नागरिकलाई। त्यसैले तर जनगणनामा त दिने नै भन्ने छ, तर संविधान र त्यो कुरा चाहिँ अघि डिजी साहबले भन्नुभएको छ संविधान प्रदत्त छ कि छैन, तर सबै नागरिकले राज्यलाई आवश्यक पर्ने सूचनाहरू दिनुपर्ने हुन्छ भन्ने छ कतै त्यहाँ लेखेको छ एउटा, त्यो पोइन्टले काम गर्छ होला। त्यसैले।